यो चस्मा मन पर्यो मलाई अरूभन्दा नि। यो चाहिँ
एउटा सर्भिसिङ फ्री भनेको तपाईँको काम गरेको ज्याला 450 रुपियाँ चाहिँ फ्री।
जुन बेला तपाईँलाई एकदम आवश्यक पर्छ त्यो।
यो नम्बरहरू उयो यो च्यासिस नम्बर भन्छ यो च्यासिस।
सो गाइज, यसलाई चाहिँ यो के भन्छ, यो स्कुटीलाई चाहिँ हेर्न। Hello guys, welcome back to my YouTube channel. This is me Nikcha Travels vlog. So हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सो म चाहिँ रेडी भएर राम्री राम्री भनेर चिटिक्क परेर बिहान बिहानै रेडी भइसकेको छु। अहिले चाहिँ बिहानको लगभग 9 बज्न लागिसकेको छ होइन। अब म चाहिँ कहाँ जाँदैछु भने हजुरहरूले अलरेडी मेरो थम्बनेल हेर्दा थाहा पाइसक्नु भएको छ के को टपिक्स रहेको छ भनेर। सो म त्यहाँ पुगेर अनि हजुरहरूलाई अभियसली भन्ने नै छु। सो त्यहाँ पुगेर भेटौँ है त साथीहरू। सो फाइनली साथीहरू, सरप्राइज भने जस्तै म चाहिँ मेरो मेन लोकेसनमा आइसकेको छु। हेर्न सक्नुहुनेछ ब्याक साइडमा टिभीएस सोरुम। मैले चाहिँ आज पर्चेस गर्न आएकी छु टिभीएसको स्कुटी। सो कुन चाहिँ मनपर्छ अनि त्यही अनुसारको म बाई गर्नेछु। ल हेर्न सक्नुहुनेछ, के भन्नुहुन्छ नि, स्कुटरको प्रकारहरू त धेरै छ। अब बजेटको अनुसारले मैले पर्चेस गर्नुपर्ने हुन्छ, त्यति धेरै बजेट त छैन। हेरौँ, अब सेकेन्ड ह्यान्ड लिउँ भने फेरि बिग्रा बिग्रै हुन्छ भनेर मैले होस् फर्स्ट ह्यान्डै लिन्छु भनेको थिएँ। अनि त्यही भएर म आज आएकी छु अफिसै छोडेर। हेर्नु न, अफिसमा हाफमा उयो बिदा हुन्छ होला भनेको कामै भएन। Let's see अब मेरो स्कुटी कस्तो पर्छ, म हजुरहरूलाई बाँकी क्लिपमा देखाइहाल्छु र यसको फिचरहरू बारेमा पनि हजुरहरूलाई म भनिहाल्छु है त।
तपाईँलाई हाम्रो यहाँको इन्जिन नम्बर यो च्यासिस नम्बरले उयो यो नम्बरले उयो त्यो नम्बर आउने हो क्या हजुरको।
यो यसको फिचर्सको बारेमा भनिदिनु न थोरै।
यसको चाहिँ तपाईँको 5 वर्ष इन्जिन वारेन्टी छ, 6वटा सर्भिसिङ फ्री छ, ब्याट्री वारेन्टी 1 वर्षको छ, दुईटै टायर ट्युबलेस टायर भयो, अगाडि रोटो पेटल डिस्क भयो, अगाडिको सक पनि तपाईँको टेलिस्कोप सक भयो, तपाईँको यो बाइकको सक हुन्छ।
हजुर हजुर
अफ रोडमा जाँदा तपाईँ हातहरू गल्ने समस्याहरू आउँदैन। फ्युल ट्याङ्की 5.8, माइलेज तपाईँको 40सम्म दिन्छ। तपाईँको यसमा प्लस एउटा ब्रेक लकहरू छ, तपाईँले ओह्रालो उकालोमा यो ब्रेक लगाउनु भयो, पास लाइटहरू छ, बाइकमा चाहिँ इन्जिन अन अफ स्विच छ, इमर्जेन्सी लाइट छ, तपाईँको यो ब्यागहरू झुन्डाउने दुईवटा छ तपाईँको यसमा अगाडि। अब यसको ग्राउन्ड क्लियरिङ तपाईँको 155 एमएम छ, यसको हर्स पावर भनेको 9.4 PH power छ। पछाडि फ्युल ट्याङ्की यसको पछाडि नै छ। यसमा तपाईँको डिक्की खोलिरहनु परेन, भित्र चाहिँ तपाईँको मोबाइल चार्जरहरू छ, चार्जर पनि छ, मोबाइल चार्जर पनि छ यसमा।
हजुर। चार्ज, यसमा चार्ज गर्न मिल्छ? खै हेरौँ, चार्ज गर्ने ठाउँ चाहिँ कहाँ?
यो चार्ज गर्ने यो हो, यो चार्ज गर्ने ठाउँ छ।
अच्छा
प्लस तपाईँहरूलाई यसमा एक्स्ट्रा हाम्रो टिभीएसमा चाहिँ 3500को एक्स्ट्रा साली गार्ड छ, तपाईँहरूले साडी लाउँदा साइडबाट पुरा टेक्नुको लागि यो चाहिँ साली गार्ड एक्स्ट्रा यो दिएको छ। फुल डिजिटल मिटर भयो, मिटरमा टाइमहरू हेर्न सक्नुहुन्छ, ब्लुटुथ सिस्टम छ। तपाईँको मोबाइलमा एप्स कनेक्ट गरेर तपाईँले कसैले फोन गर्यो भने, हजुरको साथीहरू कसैले फोन गर्यो भने डिजिटल मिटरमै आउँछ क्या, मोबाइल नम्बर नामहरू मिटरमै आउँछ, यहीँ मिटरमै आउँछ।
हजुर, यहाँ चाहिँ हामीले कसरी कनेक्ट गर्नुपर्छ?
तपाईँको मोबाइलमा टिभीएस कनेक्ट नेपाल भन्ने एउटा डाउनलोड गर्ने अनि त्यसपछि ब्लुटुथ कनेक्ट गर्न सकिन्छ। युट्युबमा हेरेर पनि गर्न सकिन्छ तपाईँको। यति हजुर हजुर, फुल एलइडी लाइट हुन्छ त्यसमा चाहिँ, माइलेज 40सम्म आउँछ।
यसको यति, यसको हेडलाइट चाहिँ एलइडी रहेछ। यसको माइलेज चाहिँ 40 भनेपछि।
हजुर,
अनि यसमा हामीलाई के के आउँछ?
यसमा तपाईँको 5 वर्ष इन्जिन वारेन्टी 60,000 किलोमिटर बराबर, 6वटा सर्भिसिङ फ्री, ब्याट्री वारेन्टी 1 वर्ष अथवा तपाईँको 12,000 किलोमिटर बराबर आउँछ।
6वटा सर्भिस भने सर्भिसिङ फ्री भन्नाले?
6वटा सर्भिसिङ फ्री भनेको तपाईँको काम गरेको ज्याला 450 रुपियाँ चाहिँ फ्री, मोबिल फिल्टरको पैसा लाग्छन् त्यसमा चाहिँ।
हजुर। अनि 3 महिनापछि सर्भिसिङ गरिदिनुहुन्छ कि कस्तो छ?
फर्स्ट होइन नि, यस्तो हुन्छ, फर्स्ट सर्भिसिङ चाहिँ तपाईँको 500देखि 750 किलोमिटर अथवा 1 महिना, सेकेन्ड सर्भिसिङ तपाईँको 2000देखि 2500 अथवा 2 महिना, थर्ड सर्भिसिङ तपाईँको 4500देखि 5000 अथवा 4 महिना, यसरी बढ्दै बढ्दै जान्छ।
भनेपछि बढ्दै, सुरुमा चाहिँ अलिकति कम लाग्यो,
हजुर हजुर, महिना पनि हुन्छ, किलोमिटरमा पनि हुन्छ।
जति हामीले किलोमिटर कुदायौँ त्यति चार्ज बढ्दै गयो।
किलोमिटर गऱ्यो, किलोमिटर कुद्यो, चाँडै नै कुद्यो भने चाँडै नै सर्भिसिङ गर्नु पर्यो, कुदे पनि अथवा नकुदे पनि।
हजुर,
अब आज हजुरले बाइक लानुभयो, अब तपाईँले 1 महिनासम्म तपाईँले 100 किलोमिटर कुदेको छैन भने सर्भिसिङ गर्नु पर्यो, गर्नु नै पर्यो।
गर्नु नै पर्यो।
तपाईँले एक हप्तामै 500देखि 750 किलोमिटर एक हप्तामै 3-4 दिनमै कुदायो भने 3-4 दिनमै सर्भिसिङ गर्नु पर्यो।
त्यो चाहिँ फ्री।
त्यो चाहिँ फ्री भनेको काम गरेको ज्याला मात्रै फ्री हो, 450 रुपियाँ फ्री हो, मोबिल र मोबिल फिल्टरको पैसाहरू लाग्छ।
त्यो त अब कसरी फ्री नै भएन नि त, चार्ज काम गरेको ज्याला मात्रै त फ्री भयो, बाँकी त कहाँ दिनु भएर होइन।
चार्ज भनेको काम गरेको ज्याला 450 टका।
ए, यस्तो रहेछ यसको नम्बर।
नम्बर एउटा यहाँ छ अनि एउटा अर्को दुईवटा उता छ, यता आउनु।
कता हेरौँ?
एउटा नम्बर त 7978 छ, 5978 छ, 5979 छ। यो चाहिँ नभए एकचोटि चलाएर पनि हेर्नु न त तपाईँहरू, टेस्ट राइड गर्नु।
गर्नुपर्छ गर्न त। 60 78 73 कुन लिँदा ठिक होला हौ? मलाई त त्यो नम्बर एड गर्न मिल्छ होला भनेर क्या, नभए आफ्नै चुज गरेर।
त्यसरी मिल्दैन नि। अब यसमा एड गर्ने भनेको हजुरले चाहिँ अहिले यो बाइक लिइसकेपछि तपाईँको बाइकको नम्बरहरू सबै आएर बिल बुक आइसकेपछि तपाईँलाई इन्भोइस सरकारले दिने एउटा इन्भोइस नम्बर भन्ने हुन्छ, त्यो नम्बर चाहिँ तपाईँले किनेर आफैले हाल्नु मिल्छ।
त्योभन्दा यता पाइएन।
त्योभन्दा
सो साथीहरू, मलाई चाहिँ नम्बरमा 5979 भन्दा नि 5978 यो ठिक लाग्यो नि, 5978 यो ठिक लाग्यो।
5978
अब चाहिँ यो चाहिँ हामीहरू एकचोटि ट्रायल टेस्ट गरौँ न त। सो फाइनली गाइस, मैले चाहिँ यो पर्चेस गरेको छु। अब हेरौँ यसको टेस्ट एन्ड ड्राइभ टेस्ट गर्ने यसलाई अनि कस्तो हुन्छ त्यसपछि फाइनल गर्छु म त।
पुग्छ नि त।
सो गाइस, यसलाई चाहिँ यो के भन्छ, यो स्कुटीलाई चाहिँ हेर्न सक्नुहुन्छ, यस्तोमा पनि चल्दो रहेछ। उहाँले हाम्रो दाइले गर्दै हुनुहुन्छ। यसमा नि अब मैले मान्छे लोड गरेर कहिले हिँड्न मिल्छ? 500 किलोमिटर गरिसकेपछि
डबल लोड तपाईँले कहिले नै कुदाउनु मिल्छ, तपाईँको 40देखि 50 स्पिडमा नकुदाउनु, त्योभन्दा बढी नकुदाउने,
40देखि कति भन्नुभयो?
40देखि 45 50 भन्दा बढी स्पिडमा नकुदाउने डबल लोड राख्यो भने
नयाँ मिल्छ।
मिल्छ मिल्छ।
सो गाइज, मलाई चाहिँ यो राम्रै लाग्यो। मैले ड्राइभ टेस्टिङ पनि गरेँ, हल्का रहेछ, जस मलाई मन पऱ्यो। सो अब म चाहिँ फाइनल गर्छु। यसको चाहिँ फिचरहरू पनि मलाई एकदमै राम्रो लाग्यो। अनि जो त्यस्तो ह्याप्पी फिल पनि छैन, सफ्टी छ, ब्रेकहरू पनि राम्रै छ। अब के भन्छ नि त्यो क्यालकुलेसनहरू गरेर अनि त्यसपछि भेट्छ है त। मैले चाहिँ फाइनली स्कुटी पर्चेस गरेँ। अब डिस्काउन्ट भनेको त्यही हो, 5900 रुपियाँ छ अरे डिस्काउन्ट। अब त्योभन्दा त धेरै छैन। अनि यसमा आउने भनेको एउटा हेलमेट दिने होला, त्यसपछि बाइक कभर दिन्छ दिँदैन थाहै छैन, सोध्नुपर्छ है त। बाँकी त कभरहरू चाहिँ दिन्छ दिँदैन?
अनि यता आउनु मोडेर
यसमा हामीले लिँदा कभरहरू हेलमेटहरू के के आउँछ यसमा?
छेउमा भयो। हजुर, हेलमेट आउँछ, कभर चाहिँ हाल्छ।
कभर आउँदैन?
कभर त दिनुपर्ने हो नि, दिइरहनु
अन्त दिनुपर्ने हो त खासमा त।
अहिले चाहिँ स्किम आएको बेलामा चाहिँ हुन्छ होइन, स्किम नभएको बेलामा चाहिँ हुँदैन।
सुस्किने बेला त भइहाल्यो नि।
स्किम
कामै भएन, घाटो भयो त्यसो भए हामीलाई। 200-300 चाहिँ के पैसा बोटमा फल्छ र?
हजुर स्कुटर हेर्नुभयो तपाईँले? अनि एउटा हेर्नु अरू पनि छैन।
सो गाइज, हेर्न सक्नुहुनेछ, निलो यहाँ रहेछ।
तपाईँलाई त यो नम्बर चाहियो हो नि त, यो नम्बरले गरेको हो नि त।
मैले चाहिँ यो लिइनँ।
नम्बर अनुसार हुन्छ स्कुटर पनि होइन?
यसको होइन स्कुटर एउटै हुन्छ, इन्जिन नम्बर च्यासिस नम्बरले चाहिँ फरक फरक पार्छ नि त नम्बर त, त्यसले गरेर इन्जिन नम्बर च्यासिस नम्बर भनेको यो नम्बरहरूले क्या,
कुन नम्बर दाइ?
यो नम्बरहरूले उयो यो च्यासिस नम्बर भन्छ, यो च्यासिस नम्बरले चाहिँ त्यो नम्बर आउने।
ए, त्यो अनुसार चाहिँ नम्बर प्लेट आउने हो।
ए,
हो,
ओके ओके,
यो चेन्ज भयो भने तपाईँ त्यसरी मिल्दैन।
मैले अनि सुनेको थिएँ आफूले चुज गर्न पनि पाइन्छ भनेर नम्बर क्या,
पुरानो पुरानो देख्दो रहेछ नि त नि।
सफा गरेकै छैन नि त नि, गोदामबाट ल्याएर यति प्लास्टिक केही पनि निकालेको छैन।
त्यही भएर।
सफा गरिदिनुहुन्छ होला नि त।
अब त सबै टिलिक्कै भइहाल्छ नि हजुर।
टिलिक्कै बनाइदिनु परिहाल्यो नि।
ल
हामीलाई हेलमेट चाहिँ यही आउने होला,
हेलमेट त्यही हो दिदी, त्यो ब्लु त्यो।
नेचुरल।
फुल हेलमेट आउँदैन।
सो गाइज, हामीलाई दिने हेलमेट चाहिँ यो रहेछ, हेर्न सक्नुहुनेछ है। राम्रो चाहिँ खासै छैन, आफैले एउटा बाई गर्नुपर्ने हुन्छ।
रेडमा रहेछ एउटा, मैले एउटा रेड भनेको थिएँ, यहाँ रहेछ एउटा रेड। यही हो पर्चेस गर्ने भनेको। निलो त के पर्चेस गर्नु हो मैले, अब स्कुटी नै छ रेड, अनि यो छ। अब बजेट पो पुग्छ पुग्दैन, गाह्रो छ हौ। बजेट पो पुग्छ पुग्दैन साथीहरू। अब कति क्यालकुलेसन गर्दा आउँछ होइन लगभग। अब यहाँनिर हामी क्यालकुलेसनमा गर्छौँ है त। सो फाइनली गाइज, हजुर यहाँ
यता यता।
Thank you. So म चाहिँ यहाँ टिभीएस यहाँ पुरा वेटिङ हलमा छु स्कुटी लिनको लागि। मेरो कपालको गति हेर्नु होइन साथीहरू, आज यस्तो हामीलाई होस् लिने क्रममा छु। मेरो बिल बुकहरू भनौँ न, कागजहरू डकुमेन्टहरू बन्दैछ। सो अनि म यहाँबाट लिएर आज फाइनली नै जानेछु। रिसाले मेरो मेकअप सेकअप कस्तो भएको छ, कस्तो मान्छेहरू हुन्छ नि भन्नु, बिलिभ गर्नै नसकिने खालको हुन्छ क्या, छक्कै परिन्छ। सो मेरो यहाँ चाहिँ डकुमेन्ट बन्दैछ, दाइले डकुमेन्ट बनाउँदै हुनुहुन्छ, फोटोहरू त्यहाँ छ है। अब यहाँ ल्याप्चेहरू के के लाउनु पर्ने छ, अनि मैले लाउने छु ल्याप्चेहरू, अनि अब लिएर जानेछु घर आज। यो मैले रेड कलरको भनेको थिएँ, मेरो चाहिँ यहाँ पुस्नलाई बाहिर राखिरहेको छ। यो पहिला पुस पास गरेर गर्नुपर्ने छ।
हुन्छ, बाइक लिएर आउनु म।
यो
ए हुन्छ
यसलाई क्लिन गर्ने क्रममा छौँ हामी।
कति 10, 11, 12, 13, 14, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 49, 48, 44, 45, 46, 47, 50, 50, 56, 57, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 90,000 होइन।
90।
अब हजुरलाई 1,84,000
84,000 प्लस अनि उयो के अरे
नाम सरी गर्दा 90,000 होइन। अब हजुरलाई 1,84,000
84,000 प्लस अनि उयो के अरे
नाम सरी गर्दा दिँदै दिनुपर्छ हजुरलाई, यसमा होइन
एकैचोटि
1700।
हजुर।
दिनु 2500 दिनु। हेलमेट जहाँ पाए त्यहाँ नछोड्नु।
अब यो छ नि, यो लगाएर
हराउँछ।
अनि हेलमेट धेरै हराइरहेको छ।
आएको छैन होइन, तिमी भाइजर लिएर आऊ।
म चाहिँ अहिले चाहिँ हेलमेट लिनको लागि देख्न सक्नुहुन्छ ब्याक साइडमा।
अहिले तिम्रो भाइजर लगाउने मिल्ने सेप हुन्छ। ल ल्याएको भए अहिले बनाइदिन्थेँ।
अब एउटा हेलमेट मैले यो पर्चेस गरेकी छु,
ल एकछिनमा लिएर आऊ, तल हेलमेट प्याकमा आऊ ल।
यो हेलमेट पर्चेस गरेको छु, ट्राई गर्छु है त।
ल्याएको छ स्कुटी हो, रेबनको निकाल सिट कभर एउटा, सिट एउटा,
यसको चाहिँ खतरा के छ भने यो चस्मा मन पर्यो मलाई अरूभन्दा नि।
अनि ह्यान्डल निकाल, ह्यान्डल
यो चाहिँ स्टिकर छ होइन, आँखाले अहिले देखिँदैन, यस्तो गर्दाखेरि चाहिँ अनि यो खालको गाइज हेर्नु न, यो निकालिसकेपछि त खतरा पो देखिँदो रहेछ नाक यस्तो रहेछ।
बादमा भएको दुइटा।
सो फाइनली मैले चाहिँ हेलमेट पनि लिइसकेँ होइन। अब म चाहिँ त्यहाँ स्टिकर लाउन दिएकी छु स्कुटरमा। त्यो स्कुटरमा के भन्छ नि त्यसलाई, स्टिकर टाँसिसकेपछि चाहिँ म सिधा न्यु रोड जानेछु। अनि न्यु रोडमा अलिकति सामान किन्नु छ, त्यो किनेर अनि फटाफट म बस पार्क जानेछु। सामान पुऱ्याउनु पर्ने छ, मार्छ मलाई, म अहिलेसम्म यतै हल्लिरहेको छु गाइस। सो यहाँ चाहिँ मेरो स्कुटीको उयो के भन्छ नि स्टिकर लाउने कार्यक्रम भइरहेछ। स्टिकर लगाइदिँदै हुनुहुन्छ है, खतरा। अब हिरोनी बनाइदिनु पर्यो नि त स्कुटरलाई पनि। ल हेर्नु, मेरो स्कुटीलाई यस्तो दामी बनाइदिँदै हुनुहुन्छ उहाँहरूले। सो साथीहरू फाइनली म चाहिँ रुम आइसकेँ।
एकदम टायर्ड भइसकेकी छु, यतादेखि त्यता, त्यतादेखि यता गर्दा गर्दै। मैले चाहिँ खासमा डाउन पेमेन्टमा लिन खोजेको थिएँ, भनौँ न डाउन पेमेन्टमा लिन खोजेको थिएँ। लास्ट मोमेन्टमा आएर जुन त्यो साक्षी बस्ने मान्छे हुन्छ नि, त्यसले चाहिँ लास्टै धोका दियो। अनि त्यसपछि एकदमै चित्त दुख्यो क्या। हुन त यो सेल्फिस संसार छ होइन, जेन्युन मान्छेलाई कसैले पनि पत्याउँदैन। अनि अब चिनेको भएर यसो गरिदिन्छ कि भन्ने भएको थियो। अनि जे होस्, एक्सपेक्टेसन भर्सेस भयो। सो त्यो भन्छन् नि, अब आफूले चिन्नु, अरूलाई चाहिँ चिनाइ नमाग्नु भन्छन् नि। सो मेरो केसमा चाहिँ त्यस्तै भयो। जे होस्, मैले चाहिँ मान्छे चिन्ने मौका पाएँ, एन्ड मोमेन्टमा आएर धोका दियो। अनि त्यसपछि मैले जसो तसो गरेर देखाउनको लागि भए पनि अब कस्तो मलाई चाहिँ भित्र मनबाट हेपेको जस्तो फिल भयो नि त। अब केही नगर्ने जस्तो गर्थ्यौ नगर्थ्यौ भन्दा कतिजनालाई, दुई तिनजनालाई फोन लगाएँ। अनि फोन लगाइसक्दा पनि उनीहरूले क्या त्यो हुन्छ नि खानै नपाएर है, अनि त्यस्तो हात फिजाए जस्तो भयो क्या। ठिकै हो, बिना स्वार्थ बिना कसैले पनि एकअर्कामा सङ्गत गर्दैन भनेको मेरो केसमा चाहिँ त्यो भयो। अनि मलाई चाहिँ केही छैन, अब त्यसमा चित्त दुखाइ, अब उनीहरूलाई मन थिएन भनौँ न, उनीहरूलाई अब म प्रति विश्वास थिएन, त्यो भएन। मैले जे गर्नु थियो मैले आफ्नै बलबुतीले त्यो सामान भनौँ न स्कुटी लिएर आएँ, केही छैन। सो अब अनि हजुरहरूलाई पनि यसरी नै डाउन पेमेन्टमा लिनुहुन्छ भने चाहिँ म एउटा कुरा भन्न चाहन्छु। यदि तपाईँहरू डाउन पेमेन्टमा कुनै पनि गाडी अथवा स्कुटी यस्तरी जुन चिज अब हुन्छ नि त्यस्तो लिन चाहनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ म के भन्न चाहन्छु, जतिसुकै विश्वासिलो अथवा मम्मी बाबालाई भन्दा बाहेकका जो हुन्छ नि साथीभाइ, उनीहरूलाई जतिसुकै तपाईँले घाँटी नै काटेर दिँदा पनि मान्छेको एक दिनको गुण हुन्छ, त्यो गुण चाहिँ मान्छेले कहिले बिर्सिँदैन होइन। अनि सो त्यही भएर मान्छेलाई चाहिँ तपाईँले चिन्नमा कहिले पनि भुल नगर्नु र त्यो साथीभाइको पछाडि चाहिँ र आफन्तहरू मेरो साथीभाइ यस्तो छ त्यस्तो छ भनेर कहिले पनि त्यो घमण्ड नगर्नु। जुन बेला तपाईँलाई त्यो काम पर्छ नि, अनि जुन बेला तपाईँलाई एकदम आवश्यक पर्छ त्यो बेला कसैले पनि तपाईँलाई साथ दिँदैन क्या। जे गर्नुपर्ने हुन्छ आफैले डटेर गर्नुपर्ने हुन्छ, त्यो चाहिँ मलाई फिल भयो। सो त्यही भएर हजुरहरूले पनि आफ्नो आमा बुवा बाहेक कसैलाई पनि ट्रस्ट नगर्नु होला म चाहिँ भन्छु होइन, किनकि यो ट्रस्ट गर्ने जमानै रहेन क्या। त्यस्तो भयो। अब घुम्दै यो संसार त अब राउन्ड छ नि त, घुम्ने क्रममा त चक्र त चलि नै रहन्छ। सो कुनै बेला पनि हामीलाई त्यो ठाउँमा उनीहरूले सम्झिनेछन्, त्यति सम्झिएला। त्यसपछि अनि रिप्लाई ब्याक त आफ्नो ठाउँमा छ होइन दिन। सो केही छैन, अब जे हुनु थियो नभए तिनीहरू नभए पनि मैले गरिहालेँ, म्यानेज गरेँ। म चाहिँ हजुरलाई त्यसरी त्यही भन्न चाहन्छु, यदि डाउन पेमेन्टमा लिन चाहनुहुन्छ भने त तपाईँलाई के के डकुमेन्ट चाहिन्छ भने एउटा साक्षी चाहियो, उसको फोटो र बा पानीबत्तीको बिलको ऊ चाहियो, अनि तपाईँको नागरिकता, फोटो, लाइसेन्स, अनि यति भयो हुन्छ। अनि डाउन पेमेन्ट कति 40% 50% आफ्नो हिसाबले उनीहरूले तोकेको हुन्छ त्यो पर्सेन्ट। अनि तपाईँले फाइनेन्समा डाइरेक्ट गर्नुभयो भने चाहिँ 18% समथिङ लिन्छ। अनि तपाईँले त्यो हुन्छ नि सोरुमबाट उनीहरूले फाइनेन्स गराइदियो भने चाहिँ 8% 9%मा यतिमा तपाईँको काम बन्छ। अनि तपाईँले इन्सुरेन्सको अनि प्लस तपाईँको सर्भिसिङ चार्ज अनि हेलमेट मात्रै दिँदो रहेछ, अफरमा चाहिँ रेनकोटहरू अथवा कभर मात्रै दिँदो रहेछ। त्यो अफर बिना चाहिँ तपाईँलाई केही पनि आउँदैन, त्यो हो। अनि त्यो क्यास लिएर गर्नुभयो भने 5-6 हजार चाहिँ डिस्काउन्ट हुँदो रहेछ। अनि उसमा तपाईँले डाउन पेमेन्टमा गर्नुभयो भने चाहिँ लगभग तपाईँको 18देखिको 19,000 समथिङ 18 महिनामा अथवा 24 महिनामा त्यति चाहिँ ब्याज पर्न आउँछ। अनि अब सर्भिसिङ चार्ज अनि यताउति गर्दाखेरि तपाईँको सबै जोड्दाखेरि इन्क्लुड गर्दाखेरि 25-30 हजारको हेरफेर आउने रहेछ डाउन पेमेन्टमा लिनुभयो भने चाहिँ। अनि तपाईँले क्यास दिएर लिनुभयो भने चाहिँ 25-30 हजारमा तपाईँको 5,000 क्यास भयो भने त्यो भित्रमा चाहिँ तपाईँको इन्सुरेन्स त्यो त्यसैले गर्यो। अनि त्यो हेलमेट त केही कामै छैन, एक्सचेन्ज गर्दा 1000 रुपियाँ दिन्छ। अनि त्यो 3500 4000 त हेलमेटलाई परि नै जान्छ अलिकति खालको। अनि त्यसपछि अब त्यसलाई कभर किन्नु पर्दाखेरि 1000 800-900 त परि नै जान्छ, 1000 रुपियाँ भइगयो। अनि प्लस अब इन्सुरेन्स छुट्टै गर्नु परिगयो। अनि त्यसपछि त्यो पास खर्च दिँदाखेरि त्यही इन्क्लुड गरेर आउने रहेछ। त्यतिमा चाहिँ त्यो पेमेन्टले कभर गर्दो रहेछ। अनि डाउन पेमेन्टमा चाहिँ कभर गर्दैन, एक्स्ट्रा लाग्ने रहेछ क्या। त्यस्तो हुने रहेछ। 15 भने 20-25 हजारको हेरफेर हुने रहेछ पेमेन्ट र क्यासमा। त्यही मात्र फरक रहेछ, नभए अरू खासै मैले त्यस्तो फरक देखिनँ। मेरो चाहिँ टोटल खर्च चाहिँ डाउन पेमेन्टमा चाहिँ ज्यादै हुन्थ्यो भने क्यास गर्दाखेरि चाहिँ 85, 90, दुई त्यस्तो, दुई 85, 90 समथिङ त्यस्तो खर्च आयो। तपाईँले डाउन पेमेन्टबाट सुरु गर्यो भने चाहिँ समथिङ तपाईँको त्यही नै पुग्छ सबै हिसाब गरेर क्या। यो जानकारी चाहिँ हजुरहरूलाई काम लागोस् भनेर जानकारी दिएकी मात्र हो। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अनि मेरो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। So thank you for watching my video. Please like and subscribe गर्न नबिर्सनु होला, साथै बेल आइकन पनि दाबिदिनु होला। अनि फेरि फेरि हजुरहरूको सामुमा यस्तो भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि bye bye, love you all, good night, bye bye.